जति पनि यतिखेर दीप टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन भक्त महानुभावहरू, यतिखेर बुटवल उपमहानगरपालिका वडा नम्बर 9 अवस्थित अत्यन्तै सुन्दर पवित्र नगरी बुटवल नगरीको यो पतञ्जलिको यो आयुर्वेदिक केन्द्र प्रालीमा हामी उपस्थित भएका छौँ। र जति पनि यतिखेर यहाँहरूले रूपन्देहीबाट माघको 1 गतेदेखि 30 गतेसम्म अत्यन्तै परम पवित्र पावन पुण्य तीर्थस्थल देवघाट धाममा हुन गइरहेको देवघाट महामहोत्सवको प्रचारात्मक कार्यक्रमहरू यहाँले निहालिरहनु भएको छ। र पक्कै पनि समादरणीय सज्जन भक्त महानुभावहरू, रूपन्देही जिल्ला आफैमा अत्यन्त गरिमामय जिल्ला हो, गरिमा बोकेको जिल्ला हो, बहुधार्मिक धेरै कार्यहरू हुने गर्ने जिल्ला हो। जस अन्तर्गत हामीले दीप टेलिभिजनको माध्यमबाट र सत्य तथ्य टेलिभिजनको माध्यमबाट यहाँका हरेक क्षेत्रका तपाईँको चाहिँ गतिविधिहरूलाई हामी प्रचारात्मक कर्ममा हामी देखाइरहेका छौँ र यहाँहरूलाई जोडिरहेका छौँ। यो कर्मको हरेक जनले हरेक मनले अन्तर्हृदयबाट लाभ उठाउन पाउनु भएको छ। र वास्तवमा मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने परम पवित्र सङ्कल्प र विश्वकै परम पवित्र पावन पुण्यभूमि देवघाट धाममा 100 करोडको तपाईँको लगानीमा देवघाट दिव्य धाम तपाईँको निर्माण हुने कुराको शिलान्यास कार्यक्रम तपाईँको रहेको छ र 33 करोड दीप प्रज्वलन कार्य अगाडि बढ्दैछ। यो कार्यलाई अत्यन्तै घनीभूत ढङ्गबाट सफल पार्नको लागि 11 अरब रामनाम लेखनका तपाईँको चाहिँ कार्य बडो भव्यताका साथमा दिव्यताका साथमा अगाडि चलिरहेको छ, बढिरहेको छ। यसमा धेरैभन्दा धेरै जनहरूले, धेरैभन्दा धेरै मनहरूले साथ दिनुभएको छ र धेरैभन्दा धेरै भक्तहरू जोडिनु भएको छ। र यो कर्मलाई भव्य तरिकाबाट, सभ्य तरिकाबाट, ऐतिहासिक ढङ्गबाट सफल पार्नको लागि सिङ्गो रूपन्देहीवासी भक्तहरू लागिरहनु भएको छ र रूपन्देहीवासी भक्तहरूको अन्तर्हृदयबाट साथ र सहयोग पनि रहेको छ। र यहाँ पनि यही कर्म सफल होस् भन्ने भावना, हेतु र सङ्कल्पका साथमा धेरै श्रद्धालुजनहरूको यहाँ उपस्थिति पनि छ। यहाँहरूको यो उपस्थितिले एउटा ऊर्जामय उपस्थिति हो र प्राय गरेर दीप टेलिभिजनमा पनि धेरै अगाडिदेखि नै नियमित रूपमा चाहिँ चाहे तपाईँको मातापिता सेवा आश्रमका कुराहरू प्रकल्पहरू हुन्, चाहे ईश्वर बाल सेवा आश्रमका प्रकल्पहरू हुन्, हरेक कर्ममा तपाईँको चाहिँ रूपन्देही, चितवन, झापा त्यही तरिकाबाट अगाडि बढ्दै जाँदाखेरि कास्की र स्याङ्जा लगायतका धेरै जिल्लाबाट धेरैभन्दा धेरै भक्तहरूको असाध्यै साथ र सहयोग तपाईँको भइरहेको अत्यन्तै पवित्र हामीले कुरा बुझेका छौँ। र आज यो रूपन्देहीवासी, बुटोलवासी र भगवानका अत्यन्तै प्रिय भक्तहरू यो अत्यन्तै महत्त्वपूर्ण कर्ममा जोडिरहनु भएको छ। र जति पनि दीप टेलिभिजन हेरेर बस्नुभएका लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यही माघ 1 गतेदेखि 30 गतेसम्म विश्वकै परम पवित्र पावन पुण्यतीर्थ देवघाट धाम मातापिता सेवा आश्रमको 5औं तला धराई भएको कुरा यहाँले बुझिरहनु भएको छ, देखिरहनु भएको छ। र साथसाथमा अझ ऐतिहासिक ढङ्गबाट, अझ महत्त्वपूर्ण ढङ्गबाट अब यो देवघाट दिव्य धामको शिलान्यास कर्महरू यसलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नको लागि यहाँहरूको साथ र सहयोग पनि पूर्ण रूपमा रहनेछ। त्यो आशा, त्यो अपेक्षाका साथमा अब पनि हामीले हाम्रा श्रद्धालु भक्त महानुभावहरूको अत्यन्तै यो कार्यक्रमलाई शुभकामना उहाँहरूका पनि हामीले लिनेछौँ र उहाँहरूलाई हामीले सुन्दर तरिकाबाट सम्मान पनि यहाँ प्रदान गर्नेछौँ। त्यो किसिमको कर्महरू नियमित रूपमा यहाँहरूले चाहिँ हामीलाई निहाल्दै गर्नुहोला। जय जय श्री राधे, जय जय श्री कृष्ण। सद्य प्रदीप श्रेष्ठजी, यहाँलाई म जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। ताली बजेर सम्मान गरौँ। समाजसेवी धार्मिक व्यक्तित्व श्रद्धेय विमला श्रेष्ठजीलाई म जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। ताली बजाएर सम्मान गरौँ। यसै गरी समाजसेवी मोतीराज गेवालीजीलाई म जोरदार तालीका साथ सम्मान चाहन्छु। ताली बजाएर सम्मान गरौँ। र यसै गरी समाजसेवी धार्मिक व्यक्तित्व शेषकान्त बेलवासज्यूलाई यहाँ जोरदार तालीका साथ सम्मान चाहन्छु। ताली बजाएर सम्मान गरौँ। र मनोकामना टोलको उपाध्यक्ष लक्ष्मी घिमिरेजी हुनुहुन्छ, यहाँलाई जोरदार तालीका साथ सम्मान चाहन्छु। समाजसेवी समावेशी टोलको आदरणीय व्यक्तित्व श्रद्धेय मन्जु पाण्डेजी हुनुहुन्छ, यहाँलाई जोरदार तालीका साथ सम्मान चाहन्छु। यसै गरी मिलन चोकको आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री भगवती श्रेष्ठजी हुनुहुन्छ, यहाँलाई जोरदार तालीका साथ सम्मान चाहन्छु। र यसै गरी असाध्यै आदरणीय व्यक्तित्वहरू भूपाल गैरेजी र चन्दा नेउपानेजी, हामी बिचमा सबैलाई यहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ। र अब भने असाध्यै देवघाट महामहोत्सव मातापिता सेवा आश्रम तथा देवघाट दिव्य धाम निर्माणको यो महाअभियानलाई आफ्ना शुभकामनाहरू राखिदिनुको लागि हाम्रो आदरणीय व्यक्तित्व के नाम भगवती पाण्डे, मन्जु पाण्डेजीलाई म आग्रह गर्न चाहन्छु। ताली बजाएर सम्मान गरौँ। जय जय हो।
सम्पूर्ण उपस्थितिमा नमस्कार। म यस समावेशी टोल विकास संस्थाको अध्यक्ष मन्जु पाण्डेको तर्फदेखि हार्दिक नमन गर्न चाहन्छु। हाम्रो आज यस देवघाट महामहोत्सव 2081 को दिव्यधाम शिलान्यास गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित हाम्रा गुरुजन एवं सम्पूर्ण यहाँ उपस्थितहरूलाई पूर्ण नमस्कार नमन गर्न चाहन्छु। हामी हाम्रो यस पुण्य भूमिमा हामी हाम्रो यस समावेशी टोल विकास संस्थाबाट सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइहरू जति सक्नुहुन्छ आफूले आफ्नो सहयोग गर्ने अथवा त्यहाँ गएर जे गर्न सकिन्छ आर्थिक सामाजिक हिसाबले सेवा गर्नु नै ठुलो एउटा धर्म हो भन्ने उद्देश्यका साथ हामी त्यहाँ सहभागी हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। जुन यो कार्य लिएर उहाँहरू हामी यहाँ हाम्रो सामु उपस्थित हुनुभएको छ, यो काम अत्यन्तै एकदमै राम्रो काम हो। यसको लागि मैले मुरी मुरी धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।
मनोकामना टोलको उपाध्यक्ष आदरणीय व्यक्तित्व श्रद्धेय लक्ष्मी घिमिरेजीलाई यो शुभकामना मन्तव्यको लागि म विशेष आग्रह गर्न चाहन्छु। जोरदार तालीका साथ सम्मान गरौँ।
यहाँ सम्पूर्ण उपस्थितिमा नमस्कार। आमन्त्रित गुरुहरू लगायत सम्पूर्णमा नमस्कार टक्राउँदै हाम्रो यस देवघाट धाममा हुन गइरहेको 33 करोड दीप प्रज्वलनमा हामी यस बुटवल नगरवासी वार्ड नम्बर 9 मनोकामना टोल निवासी सम्पूर्ण हाम्रा दिदीबहिनीहरू लगायत दाजुभाइहरू सबै त्यहाँ आफ्नो सक्दो सहयोग गरेर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ हामी सबै उपस्थित हुनेछौँ र आफ्नो सक्ने सहयोग गर्नेछौँ। यहाँहरूले यस्तो राम्रो कार्यक्रम हामी सामु ल्याउनु भएकोमा हामी एकदमै आभारी छौँ। हामीले यस्तो अवसर पाएका छौँ। हामी सबैले एउटा एकदम ठुलो सेवा गर्ने अवसर पाएका छौँ। त्यसमा सबै उपस्थित भइदिनु हुने छ भन्दै मैले हार्दिक निमन्त्रणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यतिखेर हामी बुटोलको यो असाध्यै रमणीय पवित्र पावन पुण्यभूमि बुटोल उपमहानगरपालिका वडा नम्बर 9 मा रहेर असाध्यै दिव्य तरिकाबाट देवघाट धार्मिक महामहोत्सवको प्रचारात्मक कार्यक्रमलाई जोडिरहेका छौँ। धेरैभन्दा धेरै जनहरू, धेरैभन्दा धेरै मनहरू यो परम पवित्र कर्ममा जोडिनु भएको छ, यसको ऐतिहासिक लाभ उठाउनु भएको छ। सबैप्रति विशेष आभार, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छौँ। यसपालिको माघी मेला देवघाट धाम धार्मिक महामहोत्सवलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न पार्नुपर्छ भन्नु हामी सबैको कर्तव्य हो, हामी सबैको दायित्व हो। यही कर्तव्य, यही दायित्व बोध गरेर हामी अगाडि बढेका छौँ। र यतिखेर म देख्दैछु हामी बिचमा बुटोल उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, विकास प्रेमी व्यक्तित्व, ऊर्जावान व्यक्तित्व श्रद्धेय प्रदीप कुमार श्रेष्ठजीको गरिमामय आगमन छ र सिङ्गो टेलिभिजन हेरेर बस्नुहुने भक्तहरूले एकपल्ट हाम्रो राम्रा वडाध्यक्ष, हाम्रा वडाध्यक्ष, असाध्य आदरणीय व्यक्तित्व बुटोल उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष प्रदीप कुमार श्रेष्ठजीलाई जोरदार तालीका साथ सम्मान गरौँ, ताली बजाएर सम्मान। अब भने म विलम्ब नगरिकन देवघाट माघ 1 गतेदेखि 30 गतेसम्म हुन गइरहेको देवघाट महामहोत्सवको भव्य र सभ्य ढङ्गबाट शुभकामना सँगसँगै आफ्ना मन्तव्यहरू, वाणीहरू टेलिभिजन हेरेर बस्ने भक्तहरू र प्रत्यक्ष रूपमा जोडिनुभएका भक्तहरूलाई शुभकामना राखिदिनको लागि बुटोल उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष प्रदीप कुमार श्रेष्ठजीलाई म आग्रह चाहन्छु, ताली बजाएर सम्मान गरौँ, जोरदार ताली सम्मान।
महोत्सवको 2081 माघ 1 गतेदेखि 30 गतेसम्म देवघाट धाम जाउँ र दिव्य धाम शिलान्यास गरौँ भन्ने अभियानमा यहाँ हाम्रो गुरुहरू यस अभियानमा लागिराख्नु भएको छ र यहाँहरूलाई सम्पूर्ण उपस्थित मेरा वडा नम्बर 9 का वडावासी टोल विकास संस्था का यहाँ अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र चाहिँ नि यहाँ विशेष गरी यस वडामा रहनुहुने एकदमै बुद्धिजीवी व्यक्तित्वहरू सम्पूर्ण उपस्थितिमा मैले हार्दिक स्वागत गर्नु पनि चाहन्छु। यहाँहरूप्रति आत्मीयदेखि नमन पनि गर्न चाहन्छु। अब यो एउटा धार्मिक जुन चाहिँ नि ईश्वर कृष्ण महाराजजीले जुन आफ्नो एउटा सङ्कल्प गरेर एउटा चाहिँ नि म यो समाजलाई, यो देशलाई, यो राष्ट्रलाई एउटा चाहिँ नि केही न केही मार्ग देखाउँछु र यो हो हाम्रो भक्तिभाव, यो हो हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो हामी जुन धर्मराज्ञीहरूको लागि चाहिँ बरु हामी अपनाउने बाटो भनेर जसरी लाग्नु भएको छ, उहाँहरूको कार्यक्रम पूर्ण सफलताको कामना गर्न चाहन्छु मैले। र सम्भावना म पनि उहाँहरूको चाहिँ यो निमन्त्रणामा पुग्नेछु यो अवधिभित्रमा। यो वडा अध्यक्ष भइसकेपछि केही न केही समय चाहिँ छुट्याउनु पर्ने, अब त्यसो भएको हुनाले मलाई समय मिलाउनु पर्छ, त्यो समय अनुकूल मिलाएर म पनि पुग्नेछु। र यहाँहरूको कार्यक्रममा जति पनि अहिले चाहिँ यहाँ हाम्रो टोल विकास संस्था अन्तर्गतको दिदीबहिनीहरू भेला हुनुभएको छ, यो पुण्य कार्यलाई यहाँहरू सम्पूर्णले आफ्नो यथाशक्य हामीले गर्न सक्ने र चाहिँ आफूले तन मन धन सबैबाट यो धनै दिएर मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि होइन, र आफूले अन्तरात्माबाट अन्य सहयोग पनि गरेर त्यहाँ गएर चाहिँ पुरा हामीले सहयोग गरेर पनि त्यसलाई सहयोग मानिन्छ। त्यसरी यहाँहरूले चाहिँ आफ्नो पुण्य कमाउनु हुनेछ भन्ने मैले यहाँहरूप्रति पनि मैले एउटा मैले आफ्नो यहाँहरू समक्ष एउटा भावना पोख्न चाहेँ। र के छ भने हामी यो मार्ग नपक्डिकन हामीले आफ्नो घर मात्रै नभएर आफ्नो समाज रूपान्तरण गर्नलाई पनि यो मार्गको आवश्यकता छ र हामी यो मार्गमा नडुबी हुँदैन भन्ने मैले यहाँहरूलाई फेरि पनि मैले यिनी कुराहरू राखेँ। र म थोरै आफ्नै एउटा विशेष चाहिँ पत्रकार सम्मेलन भएको हुँदाखेरि म जानुपर्नेछ, म हतार हतारमा पनि थिएँ, गुरुले यहाँ मैले देखेपछि आइहाल्नु पर्ने भएर म यसो रोकिएको हुँ, मलाई एकदमै हतार छ, त्यसले गर्दाखेरि म यहाँबाट बिदा पनि हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
असाध्यै आदरणीय सामाजिक धार्मिक व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी व्यक्तित्व श्रद्धेय पुरुषोत्तम पाण्डे गुरुजीको यो गरिमामय आगमनले ऊर्जा थपिएको छ। जोरदार तालीका साथ सम्मान गर्दै माघ 1 गतेदेखि 30 गतेसम्म हुन गइरहेको देवघाट महामहोत्सवको सुन्दर शुभकामना राखिदिनको लागि आदरणीय गुरु पुरुषोत्तम पाण्डे गुरुजीलाई माग्न चाहन्छु। जोरदार तालीका साथ सम्मान गरौँ। विश्व जागरण महाअभियान ट्रस्ट मातापिता सेवा आश्रम ऐतिहासिक मगर स्नान माघे मेला दिव्यधाम शिलान्यास देवघाट महामहोत्सव 2081 माघ 1 गतेदेखि 30 गतेसम्म। शिवसङ्कल्प पत्रम श्री प्रदीप कुमार श्रेष्ठ समाजसेवी र बुटवल उपमहानगरपालिका वार्ड 9 वडा अध्यक्ष। विश्वकै पावन तीर्थस्थल देवघाट धाममा निर्माण हुने देवघाट दिव्यधाम मातापिता सेवा आश्रम निर्माण सम्पूर्ति हेतु शिवसङ्कल्प पत्रको सदस्य बन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यो सङ्कल्प पत्र प्रदान गरिएको छ। युग युगसम्म हजुरको कृति रहिरहोस्। दिव्यधाम निर्माणमा मेरो पुर्खाहरूको योगदान रहेछ भनेर भावी सन्ततिले गौरव गर्नेछन्। भगवानले हजुरलाई निमित्त बनाएर यो अभूतपूर्व कर्मको सेवा प्रदान गर्नुभएको छ। आशा छ हजुरको आफ्नो मन, वचन र कर्मले समर्पित भई भगवत सेवा गर्नुहुनेछ। हजुरको 21 कुल पितृहरूको उद्धार होस्। देवघाट दिव्यधाम निर्माण मातापिता सेवाको पुण्यले हजुरको परिवारमा सुख, शान्ति र दीर्घजीवन प्राप्त होस्। देवघाट महामहोत्सव संयोजक डाक्टर केशवराज भुर्तेल, श्रद्धेय ईश्वर कृष्ण महाराजज्यू अध्यक्ष विश्व जागरण महाअभियान ट्रस्ट भनेर लेखिएको छ। जोरदार तालीका साथ सम्मान गरौँ।
मूल सम्पादन समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण टिम आनन्दको अनुभूति प्रकाश गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण सज्जन आदरणीयजनहरूमा अभिनन्दन र हाम्रा आदरणीय गुरुजनहरूमा अभिनन्दन र हाम्रा अध्यक्षज्यूहरूमा सम्पूर्ण मातृशक्तिहरू, भाइ बन्धुहरू, हाम्रा हिन्दू संस्कार संस्कृतिका धरोहर हाम्रा सम्पूर्ण देववासीहरूमा म नारायणम टक्र्याउँदछु। र हाम्रो पत्रकार साथी हुनुहुन्छ जसले मिडिया अन्तर्गत अधिराज्यव्यापी बनाइदिनु भएको छ र सुनमा सुगन्ध बनिरहेको छ। यज्ञको सुगन्ध हाम्रो अधिराज्यव्यापी यज्ञ, यो सामान्य किसिमको यज्ञ होइन, यो देवघाटमा जुन हुन गइरहेको छ हजुरहरूले श्रवण गरिसक्नुभयो, मैले धेरै बोल्नु केही छैन। एउटा साथीको वचनलाई, अमृतमय वचनलाई पालना मात्रै गरेको हो र जीवन हाम्रो 4 दिनको जिन्दगीको निधो छैन। यो धन कमाएको भूमिमा, पशुहरू गोठमा, नारीहरू गृहको द्वारमा अनि शरीर पनि एउटा शमशान घाटको चितामा अन्तिम समयमा धर्मानुगो गच्छति जीव एकः, यदि साथमा गयो भने धर्म जाने हो, यही जाने हो। सम्पूर्ण सज्जन महानुभावलाई म सहित यहाँका वासीहरू, ऋषिका सन्तानहरू, आज यो यज्ञ अमूल्य यज्ञ छ। महामूल समिति बनेर आज हाम्रो यस क्षेत्रमा प्रचार प्रसारको लागि धर्म बीजारोपण गर्न आउनुभएको छ। यसलाई अङ्कुर फुटाएर यो पल्ल पुष्प लगाएर फलहरू दिनुहुन हामी सम्पूर्ण सज्जन महानुभावहरू, मातृशक्तिहरू, बन्धुहरू, युवा भाइहरू, हाम्रा मातापिताहरू, हाम्रा गुरुजनहरू सम्पूर्ण एकत्रित भएर सम्बन्धित ठाउँमा समयमा पुगिदिएर आफ्नो सौभाग्यको आनन्दको अनुभूति प्रकाश गरिदिनु हुन म सबैलाई विनम्र अनुरोध गर्दै र यो एउटा आनन्दको अनुभूति भगवानका कृपाले सदैव यो अमर बनिरहोस्। धर्मो रक्षति रक्षितः, योगी नरहरिनाथ गुरुले भन्नुहुन्थ्यो, धर्मको हामी पालना गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। यो धर्म ध्रिङ धातुबाट बनेको, सबैभित्र प्रकट भएको, हामी ऋषिका सन्तान हुँदा हामी सबै आनन्दले त्यो यज्ञमा सहभागी भई जसले जे जति सकिन्छ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। ओम।
बुटवलबाट पनि, हाम्रो मिलन चोक क्षेत्रबाट पनि, यो भूमिबाट पनि कम्तीमा तपाईँको 33 करोड दीप प्रज्वलन हुँदाखेरि हाम्रा 21 कुल पितृहरूका लागि सके 21,000, नसके थोरै भए पनि अझ बढीमा 1 लाख, 2 लाख, 20 लाख, 5 लाख जति बत्ती तपाईँहरूले यहाँले 5 सुते बत्ती उपलब्ध गराउन सक्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण कुरा रहने कुरा म जानकारी गराउन चाहेँ। त्यही तरिकाबाट सबै कर्ममा हामी अगाडि बढ्दैछौँ। र यतिखेर मिलनचोक टोल विकास संस्थालाई हामी मनोनयन सम्मान पत्र प्रदान गर्दैछौँ। यो सम्मानको लागि अग्रभागमा आइदिन आग्रह चाहन्छु। मिलनचोक टोल विकास संस्था, मनोकामना टोल विकास संस्था बुटवल 9, यहाँहरूलाई मनोनयन सम्मान पत्र हामी प्रदान गर्दैछौँ। जोरदार तालीका साथ सम्मान गरौँ। जोरदार ताली छ। जय हो। ल, त्यो नाम पुस्तिका ल्याउनुहोस्। ताली बजाएर सम्मान। ल, जोरदार तालीका साथ सम्मान छ। यसै गरी समावेशी टोल विकास संस्था, यहाँहरूलाई पनि जोरदार तालीका साथ सम्मान। यहाँहरूलाई हामी यो सम्मान अर्पण गर्दैछौँ। जोरदार ताली सम्मान गरौँ। यसै गरी चिन्तामणि चापागाई समाजसेवी आदर व्यक्तित्व हुनुहुन्छ, यहाँलाई जोरदार ताली सम्मान छ। कता हुनुहुन्छ? ल हजुर हो, ल जय हो। यसै गरी मोतीराज गेवालीजी, असाध्यै समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ। मोतीराज गेवालीजी, ल आउनुहोस्।
दाइ कपी ल्याउन पर्यो।
ल ताली बजाएर सम्मान। चन्दा नेउपाने समाजसेवी हुनुहुन्छ, यहाँलाई हातमा लिनुभएको ल जोरदार तालीका साथ सम्मान गरौँ। यसै गरी भोपाल गैरीजी समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई जोरदार तालीका साथ सम्मान गर्दै हामी यो मनोनयन यो शिव सङ्कल्प पत्रमा यहाँलाई अर्पण गर्न चाहन्छौँ। अलि अगाडि आइसक्यो त, ल ल यता क्यामेरामा हेरेछु। जय हो। यहाँहरूले अरू पनि रामनामी पुस्तिकाहरू अलि धेरै लिएर गएर लेख्न पाए हुन्थ्यो भन्ने छ भने यहाँहरूले आवश्यक पऱ्यो भने प्राप्त मात्रामा छन् र यहाँहरूले छिमेकीलाई पनि लैदिन्छु भन्ने हो। खाली कोठा चाहिँ पटक्कै नराख्नु होला। एउटा कापी पुरा गर्दाखेरि 11,000 राम नाम राम शब्द लेखिँदैछन्। अनि एक ठाउँमा के लेख्नु भएछ भने भक्तले राम नाम लेख्नु होला है भनेर चाहिँ गुरुजीले भनेर हिँड्नु भएछ। राम एक ठाउँमा राम, अर्को ठाउँमा नाम, राम नाम लेख्नु भएछ। नाम लेख्ने पर्छ राम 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 मात्रै है लेख्ने चाहिँ त्यस्तो भएछ। त्यो चाहिँ राम नाम लेख्ने भन्दाखेरि चाहिँ त्यस्तो भएछ कि त्यही भएर त्यो नहोस्। असाध्यै धार्मिक परिवार, रूपन्देहीका हरेक कार्यक्रममा ईश्वरकृष्ण महाराजीलाई ल है महाराजी हामी छौँ कहाँ के गर्नुपर्छ भनेर लाग्ने व्यक्ति उहाँ हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पुरुषोत्तम गुरुजीले धेरै त मैले भन्दिनँ, तर एक वर्ष गुरुजीको तर्फबाट चाहिँ भक्तहरू देवघाट जाँदै हुनुहुन्छ है गुरुजी। ताली बजाएर सम्मान गर्नु असाध्यै, किनकि चाहे विश्व हिन्दू महासङ्घको चाहिँ के अरे कार्यक्रममा होस्, चाहे हरेक कार्यमा चाहिँ उहाँले साथ दिनुभएको छ। ताली बजाएर सम्मान छ। सम्पूर्ण दीप टेलिभिजन हेरेर बस्नुभएका लाखौँ लाख श्रद्धालु भक्त महानुभावहरू, हामीले देवघाट धार्मिक महामहोत्सवको प्रचारात्मक कार्यक्रम यहाँ असाध्यै भव्य र सभ्य ढङ्गबाट चाहिँ यहाँहरूका बिचमा जोड्यौँ र पक्कै पनि धेरैभन्दा धेरै जन, धेरैभन्दा धेरै मनहरूले यो कार्यक्रमको लाभ लिनुभयो र आज धेरैभन्दा धेरै भक्तहरू उपस्थित भएर प्रत्यक्ष रूपमा चाहिँ ओहो हामी त राम नाम लेख्नुपर्छ, हामी त यो देवघाटको धार्मिक कार्यमा चाहिँ हामी जोडिनुपर्छ, अब हामी मात्र होइन, हाम्रा छर छिमेकी इष्ट मित्र बन्धु बान्धव सबैलाई लिएर हामी उपस्थित बन्छौँ र भनेर अत्यन्तै ऊर्जाका साथमा र प्रेमका साथमा धेरैभन्दा धेरै भक्तहरूले चाहिँ ऊर्जा र प्रेम प्रदान गर्नुभयो। यसका लागि हामी सिङ्गो रूपन्देहीवासी र बुटोलवासी भक्तहरूप्रति अन्तर्हृदयबाट कृतज्ञ भाव हामी व्यक्त गर्न चाहन्छौँ। र जति पनि दीप टेलिभिजन हेरेर बस्नुभएका लाखौँ लाख श्रद्धालु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ रूपन्देहीबाट त धेरैभन्दा धेरै भक्तहरूको यो गरिमामय उपस्थिति हुँदैछ। यहाँहरूको पनि अत्यन्तै भव्य असाध्यै सभ्य ढङ्गबाट उपस्थितिको लागि विशेष त आग्रह निवेदन गर्दै